नेपालको अति प्रसिद्ध भगवान श्री शिवको धाम हलेसी महादेवको यो 2081 सालको यात्रामा हामी अहिले छौँ। यो भ्लगमा, यो भिडियो सामग्रीमा हजुरहरूलाई हार्दिक स्वागत छ। नमः पार्वती पते हर हर
पार्वती पते महादेव
बोले हलेसी महादेवको, राजदेव पशुपतिनाथ भगवानको।
जय। पऱ्यो नि त नि, सक्छ कसैले?
तर त्यो ज्याकेट पनि लाउनु,
मेरो चस्मा है त्यो
तर सरकार नै खत्तम भएर मात्र हो।
त्यस्तो भइदियो।
सरकारकै खतम देखेको कुरा छ नर्मल किन
सुन न, पहिला पोजिटिभमा जाँदैछु
पोजिटिभ के। गलत गलत गलत। ल ढाड दल्ने ठाउँ ढाड दुखेको छ भने च्याक्कै
ल ताली बजाउनु जस्तो रहेछौ तिमी बिहानीको घाम कता हिँडेको बिजुली बालेर ए हट भएर।
यहाँ चाहिँ हाम्रो भगवान्लाई अब दैर एकछिन नबोल न एकछिन। यहाँ हाम्रो अब
होइन लु न, हामी लगिहाल्ने एउटा कन्या चाहियो के, कन्या चाहियो भन्नुहुन्छ।
साँच्चै हो। Hello guys, welcome back.
hello guys त
हामी चाहिँ आज हलेसी तुवाचुङ नगरपालिकाको लागि हिँड्दैछौँ। तुवाचुङ नगरपालिकाको मेयरलाई चाहिँ चिनेको छ, यसो अनि भेटघाट गरौँ भन्ने कुरो भएको थियो, त्यही भएर चाहिँ हामी भेट्नको लागि हिँडिरहेछौँ होइन।
हो
हाम्रो सञ्जय गुरु, आकाश गुरु, नारायण गुरु र भगवान गुरु गरेर हामी चारजना तुवाचुङ नगरपालिकाको यात्रामा लाग्दैछौँ। हामी अहिले धुनखेल,
यो यात्रामा हामीले तपाईँहरूलाई पनि जोड्नेछौँ, यात्रामा जोडिएर रहनुहोला।
अहिले हामी धुनखेलको हस्पिटल चोकमा छौँ। यसपछि हाम्रो यात्रा सुरु भएर सिन्धुली हुँदै हजुरको बिपी हाइवे हुँदै हामी अगाडि बढ्नेछौँ।
भगवान आचार्य र म चाहिँ आज बिहानै काठमाडौँ कोपनबाट आएको, आकाश पनौती ठाडोबाट, हाम्रो सञ्जय गुरु खोपासीबाट जम्मा भएर।
अहिले समय चाहिँ 9:30 भइसकेको छ, त्यही भएर हामी ढिला नगरिकन यो यात्रालाई अगाडि बढाउन गइरहेका छौँ।
Let's move.
सद्गुरुभ्यो नमः।
देव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते त्रिगुणं स्मरामि। जय श्रीमन्नारायण।
ओम अस्मद्गुरुभ्यो नमः।
यहाँ काभ्रे भन्ज्याङमा आएपछि चाहिँ हामीले तेल हाल्ने काम गऱ्यौँ। आकाशले चाहिँ ज्याकेट साटौँ भनेर मलाई भन्दैछ होइन, पैसा तिर्ने चाहिँ म पैसा पैसा छ हातमा, केटाहरू पैसा छैन भन्छन्।
हामीले चाहिँ तेल हाल्यौँ होइन, अब तेल हालेर गुड्ने हो
तेल हालियो कतिको भने ठ्याक्कै 1500मा 1500 रुपियाँको एउटा मोटरसाइकल हालियो।
म चाहिँ 1500को तेल। ओहो 8.88 आउँदो रहेछ आउन नि फेरि।
ल ल ल मोटरसाइकलहरूलाई मलमपट्टि भयो। बिपी हाइवेको माथि माथिबाट बिपी हाइवेको चाहिँ नक्सै छैन हौ, माथि माथिबाट थियो पहिला, नामो निशाना नक्सा छैन। हामी अहिले चाहिँ कुशेश्वर आइपुग्यौँ। यो कुशेश्वर हो। कुशेश्वरलाई वरिपरिबाट चाहिँ अहिले खोलाले घेरेछ, रोसी खोला यसरी यता लागेछ। विचित्र अचम्मैसँग बढारेको दृश्य यहाँ हामीले देख्न सक्दैछौँ। हाम्रो साथीहरू उता हुनुहुन्छ है। नेपाल चोकमा आएर हामीले विश्राम गऱ्यौँ। अब फेरि हामी यहाँबाट अगाडि बढ्नेछौँ। दर्शन गरेको हामी चाहिँ घुर्मीबाट भित्र छिर्यौँ
घुम्ने हो यो
होइन, घुर्मी जेर्के टेकेर
वलन्जोर 7 खुरकोट सिन्धुली।
गोलन्जोर 7 रोड सिन्दुरबाट हामी भित्र छिरिसकेका छौँ। हामीले बिपी हाइवे छोडेर
यो हामीले बिपी हाइवे छोड्यौँ अब है।
अब हामीले हलेसीतर्फको बाटोलाई पक्रिएका छौँ। पछाडि हाम्रा सहयात्री द्वय श्री आकाश अधिकारी एवं सञ्जय कोइरालाज्यू पनि हुनुहुन्छ। अहिले चाहिँ हामी ठ्याक्कै यो पुल भएको ठाउँमा आइपुग्यौँ। यो पुल भएको ठाउँमा होइन, यो निलो पुल हो। हाम्रो आकाश गुरु निलो पुल नेरी निलो पल्सरलाई रोकेर निलो अनुहार लाएर झर्दै हुनुहुन्छ।
कालो हो
सञ्जय गुरु पनि त्यहाँ भित्तामा हुनुहुन्छ, उहाँ कैकरे गर्दै हुनुहुन्छ।
के अरे यस्तो रहेछ कि
हाम्रो भगवान् गुरु त्यहाँ हुनुहुन्छ।
निलो निलो गाडी रोक्नु, निलो गाडी।
निलो निलो गाडी आयो, निलो निलो गाडी, निलो पुलमा निलो गाडी हामी देखेका छौँ। ल बोल्नु
के भन्लाई थिएँ म, सञ्जय गुरुको बाइकको गियर चाहिँ लास्टै साह्रो रहेछ के।
हो, बेला बेला हो, बेला बेला चाहिँ साह्रो हुने हो।
अँ
के साह्रो रे, म चलाउँथेँ अब।
गियर
यो ठाउँको नाम चाहिँ सुली भन्ज्याङ रहेछ। सुली भन्ज्याङ भन्ने ठाउँमा हामी आइपुग्यौँ। धनेघाट यो नाली अगाडि पर्दो रहेछ। यो चाहिँ सुली भन्ज्याङ हो है त।
हामी चाहिँ अहिले फिक्कल गाउँपालिका 2 नवलपुर भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ बाटो यस्तो छ। यो बाटो चाहिँ अहिले पक्की छ कि,
यसमा होइन हाल्ने, यसमा
यो बाटो पक्की छ अहिले। यो बाटो पिच हुनुभन्दा अगाडि चाहिँ यो बाटो पिच थिएन कि, कच्ची थियो यो बाटो।
बस।
अनि यस्तै यस्तै कुरा बुझाउँदै हाम्रो सञ्जय गुरुलाई देखाउँदै देखाउँदै अनि मैले डाँडातिर जाने बाटो पनि देखाइदिएँ नि तपाईँलाई।
अनि घरपाला मृग पनि देखाउनु भयो उहाँले, राम्रो हुँदैछ घरपाला मृग।
ए
म्या गर्छ के गर्छ त्यस्तो हुन्छ।
हो नि,
अनि यो चाहिँ कोसीको किनारै किनार छौँ कि हामी। यो कोसी चाहिँ अहिले एकछिनपछि देखाइदिउँला।
सुनकोसी हो यो चाहिँ। अब गएर हामीले दुधकोसी भेट्छौँ।
यो सुनकोसीमा चाहिँ हजुरको पहिल्यैदेखि पानी बग्थ्यो कि पहिल्यैदेखि।
बस।
जयराम घाटमा अब गएर टक्क दुधकोसी भेटिन्छ। त्यहाँ दुध पिएर हजुरको अनि जाने हामी माथि उकालो लाग्ने। उकालो लागेपछि तुवाचुङ नगरपालिकाको मेयरलाई भेट्ने। अनि त्यही हो।
बोलाउँ त गुरु, अब के बोल्नु खोज्यो तपाईँले?
धन्यवाद।
कता हिँडेको बिजुली बालेर
खाइहाल्नु पर्ने अवसर चाहिँ थिएन है।
हट भएर
भने जस्तै भइरहेछ। यी फटाफट मुख धुने कार्यक्रम भइरहेछ। हामी एकैछिन रेस्टको लागि यो
के हो तिम्रो नाम बहिनी? परिचय पाम हिमाल जस्तो रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको बिजुली बालेर ए हट भएर।
यहाँ चाहिँ हाम्रो भगवान्लाई अब दही र एकछिन नबोल न एकछिन। यहाँ हाम्रो अब भगवान्लाई दही र चिउरा भोग लगाउने कार्यक्रम छ। अब यहाँ सूर्यनारायण भगवान्लाई भोग लगाएर हामी यो दही र चिउरालाई ग्रहण गर्नेछौँ।
हजुर यस्तो भएको भएर चाहिँ अब हामी खान्छौँ होइन, एकछिन फ्रेस हुन्छौँ।
दही चिउरा खाइ
दही चिउरा खाँदैछौँ हामी चाहिँ।
हामी चाहिँ दही चिउरा लिँदैछौँ।
खै यसो
चिनी भेटेन कि दही चिउरामा चाहिँ
चिनी गुरु
चिनी भेटेन क्या।
हामी हेरेको हेरे, हामी हेरेको हेरे,
हामी हेरेको हेरे कता हिँडेको
को बिजुली बालेर हट भएर ए पट भएर भएर ए क्युटी भएर, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे।
ए हट ए ब्युटी भएर हामी चाहिँ अहिले घुर्मीको यो पुलमा आइपुगेका छौँ। घुर्मीको पुल हामी अब धेरैचोटि आइरहेको मान्छेलाई त त्यस्तो अचम्म नलाग्ला होइन। जस गहिरो भएर नाङ्गिएछ तलको पिल्लर पनि। सुनकोसी सल ल ल ल ल ल ल बगिरहेछ। अब यहाँबाट उकालो लागेपछि हामी जान्छौँ, उकालो लाग्छौँ, सुनकोसी छुट्छ, त्यसपछि दुधकोसी भेटिन्छ। अनि दुधकोसीबाट पर गएपछि जयरामघाट, जयरामघाटबाट उकालो लागेपछि खोला छोडिन्छ। अनि त्यसपछि हामी एकैछिनमा हलेसी पुग्नेछौँ। एक हिसाबले हो कि होइन, यस्तो भएको भएर अलिकति पर्छ। तै पनि हामी हिँडिरहेछौँ। बाइक अहिले चाहिँ ब्यागलाई यसरी अगाडि राख्ने सिस्टम आइरहेछ हाम्रो, सजिलो भएको छ त्यो भएर पनि। आमाहरू
ए लौ न प्रभु, आमामामा
कुरेर बस्नुभएको छ, बस कुरेर बस्नु।
सुनकोसी पुलहरू चाहिँ
कटारी नगरपालिका क्षेत्र भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद भनेर यहाँ लेख्नुभएको। हजुर तस्बिर।
हामी अहिले ओखलढुङ्गा जाने र हलेसी जाने बाटो दो बाटोमा आइपुगेका छौँ। अब हामी यहाँबाट तल लाग्नेछौँ। यहाँबाट तल लागेपछि हामी हलेसी पुग्नेछौँ। Let's move साथी हो। हाम्रा अरू साथीहरू पनि नेपालको झन्डा सहित आउनु भएको छ। हेलो
हलेसी तुवाचुङ नगरपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। त्रिधार्मिक तपोभूमि सीमा प्रारम्भ धार्मिक तथा पर्यटकीय स्थल। गुरु के बोल्न चाहनुहुन्छ?
हलेसी तुवाचुङ नगरपालिकामा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। सीमा प्रारम्भ धार्मिक तथा पर्यटकीय स्थल ढकनी मन्दिर, जयराम घाट प्रवेशद्वार, रक गार्डन, सप्तेश्वर महादेव, हलेसी महादेव गुफा, गुप्तेश्वर, यस्ता यस्ता स्थानहरूमा यस्ता यस्ता विभिन्न मन्दिरहरू भएको ठाउँमा आज हामी आइपुगेका छौँ। अब हामी यहाँबाट अगाडि बढ्दैछौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्दैछ? हामीलाई राम्रो लाग्दैछ।
गुरुहरू के हुँदैछ?
हजुर हामी यहाँ टडक हेर्दैछौँ, टडक हेर्दैछौँ, ट्र्याक्टर हेर्दैछौँ, टडक ट्र्याक्टर।
एक हिसाबले हो नि त। अनि यहाँ हामी किन रोकेका छौँ, के हो?
हामी अब पौडी खेल्ने कि भन्ने कुरो पनि भएको हो हुन चाहिँ होइन,
अब खोइ हाम्रो गुरुजीले चाहिँ इच्छा देखाउनु भयो,
देखाउनु भएन।
गुरुले। रुने काम नगर। श्री दुधकोशी आधारभूत विद्यालय जयराम घाटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हलेसी तुवाचुङ नगरपालिका 1 बाहुनी डाँडा खोटाङ। यो चाहिँ हाम्रो पुल हो,
यो बाहुनी डाँडामा अहिले हामी छौँ। कसैलाई बाहिनी चाहिएको छ भने हामी यहाँबाट लिएर आइदिन्छौँ, सम्पर्क गरेर।
बाइने होइन बाहुनी।
हाम्रो स्वामीजीको कार्यक्रम छ कहिलेदेखि?
त्यही त बाहुनी चाहियो।
स्वामी चाहिँ कहिलेदेखि रे?
होइन, यो अहिले मैले खुलासा गरेको थिएन, चैत 19 गतेदेखि हो।
एउटा सानो कार्यक्रम हो नि त गुरु।
सानो कार्यक्रम छ सरलाई
कहाँ कुन जिल्ला रे? सर्लाही कि सप्तरी कि सिरा रे?
त्यही हो।
ल हामी चाहिँ यसरी अब आम्मामा ओ नो, यो त यसरी, ओहो यार, यो भाइले बिर्स्यो होला मलाई। ए भाइ याद छ तिमी? तिमी तिमी चिन्छौ तिमीलाई? यहाँ पौडी खेल्ने ठाउँ कहाँनिर छ केटा हो?
जुत्ता हान्ने नि दाइ, जुत्ता हान्ने।
हँ? अनि म त फेरि खासै धेरै खेल्न आउँदैन, अलिकति मात्र खेल्न आउने चाहिँ कहाँनिर छ? हो र?
ह्याप्पी होली 2081। 2081 साल आज फागुन महिनाको 29 गते फागु पूर्णिमाको दिन हामी खोटाङ जिल्लामा रहेको नेपालको अत्यन्तै प्रसिद्ध तीर्थस्थल श्री हलेसी महादेव भगवानको मन्दिरमा पुग्नै आँटेका छौँ। अहिले हामी यो नदीमा स्नान गरेर भगवानको दर्शनको लागि तयारी हुँदैछौँ। सबैले प्रेमसँग भन्नुहोस्, नमः पार्वती पते हर हर महादेव।
पार्वती पते
ल फाइनल्ली हामी चाहिँ हलेसीमा आइपुगिसकेका छौँ। 5:45मा आइपुगेको, बिहान 9 बजे हिँडेर हलेसी महादेव। हामीले चाहिँ यसो आफ्नो मालसामानहरू राखेर अहिले फेरि यहाँ डुल्नको लागि हिँडिरहेको छौँ। कस्तो लाग्दैछ?
एकदमै आनन्द। हलेसी भनेको चाहिँ एकचोटि आइपुग्नु पर्ने ठाउँ रहेछ भनेर चाहिँ हामीले भन्दा अलि बुझेन।
अलि होइन कि? अनि गुरुलाई कस्तो लाग्यो?
जाडो
गुरुको त 7औं 8औं चोटि हो, गुरुलाई कस्तो लाग्दैछ?
दिव्य आनन्द, बहुत मजा आइरहेछ।
मास्टर के छैन गुरु, यता
ल
हजुर।
जय श्री राधे श्याम, जय श्रीमन्नारायण। आज हाम्रो हलेसी यात्राको दोस्रो दिन। हामी मन्दिर दर्शन गर्नका लागि बिहानको सन्ध्यावन्दन, पूजापाठ आदि इत्यादि सबै सकेर हामी मन्दिरको लागि प्रस्थान गर्दैछौँ। यसरी हामी सिँढी चढिरहेका छौँ। अब मन्दिरमा गएर भगवान् श्री हलेसीको दर्शन पश्चात हामी गुफाहरूको पनि दर्शन गर्नेछौँ, हजुरहरूलाई पनि देखाउने जमर्को गर्नेछौँ। हाम्रो सञ्जय गुरु यतै आउनुहुँदैछ। हामी चारजना यसरी आफ्नो वेशभूषामा सजिएर यसरी हलेसी महादेवको दर्शन गर्नका लागि अगाडि बढ्दैछौँ।
ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं रजनीगौराभीतिहस्तं प्रसन्नं पद्मासेनं समन्तात्मकुमरकृतेतिं वसानं विश्वाढ्यं विश्वमन्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं नमः पार्वतीपतये हर हर महादेव।
रुद्र शिवा तनुरघोरा पावकासिनी तया नस्तनवा सन्तमया सन्ता।
न एकैचोटि ग्रुपमा है लाएर एउटा ट्याक्क एउटा फोटो खिचौँ।
जय शम्भो, ओम नमः शिवाय।
ल एउटा यहाँ बस्नु कि यहाँनिर कहाँ बस्नु? कता यहीँतिर बस्नु, यहीँनिर बस्नु नि त। यहीँनिर
ल मुसुक्क हाँसिदिनु ल।
बाजेलाई पनि
ल खोइ त सँगै बसेर हाँस्नु पर्यो।
मनिकले
एकछिन हजुर, एक मिनट।
हजुर हामीले प्रत्यक्ष हेर्न पनि सकिन्छ पाइलाहरूदेखि लिएर यहाँको चाहिँ जस्तै अब संरचनै हेर्दाखेरि पनि सटिकको हेर्दाखेरि जस्तै गणेशजी हुनुहुन्छ हामीसँग प्रत्यक्ष हुनुहुन्छ क्या, यहाँ कुनै बनावटी तपाईँको गणेशजी हुनुहुन्न, सुँडै भयो उहाँलाई हुनुहुन्छ। अब यहाँ अरू देवी देवता उहाँसँगका रहेका 33 कोटी देवता, पार्वती माता, लक्ष्मी माता, सरस्वती, सन्तानेश्वर होइन भएका यी त्यति भाकलहरूदेखि लिएर यहाँ 33 नन्दी भृङ्गी भूतदेखि लगायतका सबै देवी देवताहरू यहाँ चाहिँ बस्नु भएको छ वरिपरि। र भाग्ने क्रममा चाहिँ यहाँ खोटाङको हलेसीमा आइपुग्नुभयो। आइपुगिसकेपछि यहाँ तल्लो गुफा देखिन्छ, बसा गुफा, त्यहाँबाट प्रवेश गरेर विभिन्न ठाउँ घुम्दै अब यहाँ चाहिँ बोझे खोला एउटा जोडिएको छ, महादेवेशी जोडिएको छ। यसको अलि लामो किम्बदन्ती छ, मैले तपाईँहरूलाई सटिकमा मात्रै यसो भने।
हरि ओम नारायण। तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। समादरणीय दर्शकवृन्द, समादरणीय भक्तजन, आज हामी नेपालको यो अत्यन्तै अलौकिक, नेपालको यो अत्यन्तै पुरातात्विक र पुरानो मन्दिर श्री हलेसी महादेव भगवानको मन्दिरमा आइपुगेका छौँ। यहाँबाट हामीले हजुरहरूलाई विभिन्न आउँदादेखिकै दर्शन, सबै दर्शनहरू गराउँदैछौँ। हजुरहरू यो भिडियो सामग्रीको बिचमा हुनुहुन्छ। आज यो दिव्य शक्तिपीठमा, आज भगवानको यो दिव्य दरबारमा, यो दिव्य गुफाबाट तपाईँहरू सम्पूर्णमा हर हर महादेव, हजुरहरू सम्पूर्णमा भगवान श्री हलेसी महादेवले, भगवान श्री राष्ट्रदेव पशुपतिनाथ भगवानले सधैँभरि कल्याण गरिराख्नु भएको नै छ, गरिरहनु नै हुनेछ। यो हलेसी महादेव मन्दिर खोटाङ जिल्लामा पर्ने एउटा नेपालको अत्यन्तै प्रसिद्ध धार्मिक स्थल हो। हजुरहरू जहाँ जहाँबाट यो भिडियोलाई हेर्दै हुनुहुन्छ, हजुरहरू पनि अवश्य पनि एकचोटि यो धाम दर्शन गर्नको लागि निमित्त, यो मन्दिर दर्शन गर्नको निमित्त अवश्य पनि आउनु नै हुनेछ। किनकि यहाँ मन्दिर के हो भन्ने असली शक्ति, असली ऊर्जा हामीले पाइरहेका छौँ। यहाँ प्रवेश गरेदेखि नै अत्यन्तै उत्कृष्ट ऊर्जा, अत्यन्तै माथिल्लो लेभलको, माथिल्लो स्तरको ऊर्जा हामीले प्राप्त गरिरहेका छौँ। यो मन्दिर मन्दिर जस्तै छ, किनभने यो प्राकृतिक छ, यो कसैले बनाएको होइन, यो आफै उत्पत्ति भएको महादेवको मन्दिर भएको भएर यहाँ अत्यन्तै उत्कृष्ट ऊर्जा छ। यो ऊर्जाको स्मरण गर्न, यो ऊर्जाको अनुभूति गर्न यो भिडियोबाट सकिँदैन। त्यसैले हजुरहरू सम्पूर्ण एकचोटि हलेसी महादेवको कृपा पात्र बन्न अवश्य पाल्नुहुनेछ। अब अगाडिको भिडियोहरू हेर्दै जानुहोला। हर हर महादेव।
जय शम्भो। हामीले बिहान मन्दिरको दर्शन गरेर अब यसो लुगा फेरेर अब के अरे गुफा हेर्न जाँदैछौँ। गुफाहरूको दर्शन गरेर ओरेर हजुर
यो बाइक चाहिँ हिजो हामीसँगै आएको थियो, यो बाइक चाहिँ हिजो हामीसँगै आएको थियो।
ओए होए जाने मान्छे त
जय नेपाल। मैले चाहिँ अनि एउटा नयाँ कुरो भनेको औँठी जोडेँ, एउटा औँठी मेरो सुन होइन पित्तलु, के गरेर होला मन शीतलु भनेको जस्तो एउटा पञ्चधातुको औँठी किनियो यहाँको प्रसादी स्वरूप।
यहाँ बजार जाँदैछौँ।
यहाँतिर नाङ्लोहरू पनि पाइँदो रहेछ, नाङ्लो डालो पनि पाइँदो रहेछ यहाँतिर।
तल गएर माथि उठ्ने, माथि गएर तल ओर्लिने, माथि गएर तल ओर्लिने।
यो जुन हराइसकेको हाम्रो नाङ्लो डालो तपाईँहरूलाई चाहिएको छ भने हलेसी आउन सक्नुहुन्छ। यसरी
नाङ्लो डालो किनेछु, हलेसी आइहाल्नु है, हिँडिहाल्नु चाहिएको भने, खाँचो छ भने।
हो त्यो चाहिँ हो।
उयो चाहिँ किबी हो साथी, यो के हो?
के
किबी होइन?
दिदीहरू यहाँ बस्नुभएको छ
ल अहिले फर्केर आउन मन लाग्यो भने
र यसै गरी हामी अब तलको बसहा गुफा घुम्न जाँदैछौँ।
के हो कुरो भनौँ, तपाईँलाई के लाग्छ?
शङ्ख किन्ने आइडिया म सिकाउँछु है। सधैँभरि शङ्ख किन्दा के हेर्नु भने शङ्खको प्वाललाई हेर्नुहुन्छ कि ठुलो ठुलो पाल भएको शङ्खलाई रिजेक्ट गरिदिने, त्यो ठुलो पाल भएका शङ्खहरू काम छैनन्।
यहाँ पसले चाहिँ हुनुहुन्न है कोही पनि।
सकेसम्म सानो पाल खोज्ने र यसरी हानी हेर्ने।
ठुलो पाल
यसरी हान्दाखेरि तबला जस्तो तुक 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 बज्यो भने शङ्ख राम्रो,
राम्रो बज्छ नि,
सजिलै बन्ने रहेछ। कोही पसले नै हुनुहुन्न। पसल हामीले त्यो दोकानको मान्छे बोलाएको है। उहाँ दिदी हो कि तपाईँ हो यहाँको? कति रुपियाँ पर्छ त यो शङ्ख सबैको?
राम्रो छ है सम्झ, किन्ने भयो किन्ने चाहिने भयो।
तर सरकार नै खत्तम भएर मात्र हो।
त्यस्तो भइदिने।
सरकारकै खतम देखेको कुरा छ अब किन खतमको कुरा ल्याउने? Be positive, do positive के गलत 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 गलत।
सुन न, पहिला पोजिटिभमा जाँदै सुन, सरकार नै खत्तम भएर मात्र हो,
खतम छैन सरकार, राम्रो छ।
सरकार भने के? सरकार भने के हो त?
नत्र भने चाहिँ यसमा धार्मिक सहिष्णु चाहिँ धेरै छ भन्ने कुरा यहाँ आएर देख्न पाइयो क्या।
अँ अँ अँ
सहिष्णुता कस्तो छ, सबै चाहिँ सरकारले चाहिँ बाहिरी धर्महरूलाई प्रोत्साहन गरेर हाम्रा मौलिक धर्महरूलाई चाहिँ विलुप्त गराउन खोजेर मात्रै हो, होइन भने त यहाँ त अब एक हिसाबले कस्तो देख्छ यहाँ हलेसी आएपछि भन्दाखेरि किराँत धर्मावलम्बीहरू, बौद्ध धर्मावलम्बीहरू, हिन्दूहरू सबैजना चाहिँ एकमुष्ट रूपमा चाहिँ एउटै मन्दिरमा पूजा गर्ने, यो त सहिष्णुको एउटा पराकाष्ठ उदाहरण हो, नभए आउला है।
अँ एक हिसाबले हो पऱ्यो।
त्यही भएर
सञ्जय गुरुले यता बस्नु नि देख्थेन कि म।
देश
छैन नि सर गुरु होइन।
बत्ती बालिसक्यो।
हर महादेव शम्भो, जय हलेसी महादेव, जय हो। सञ्जय गुरु, हामी त हलेसी आइरहने मान्छे, हामी त आइरह्यौँ, गुरु र म त आइरहेको हो।
बोल्न जाने स्टेज
हजुरहरूको चाहिँ पहिलोचोटि कस्तो लाग्यो, के रहेछ?
धेरै आनन्द लाग्यो। हलेसी महादेव आउने धेरै अगाडिदेखि इच्छा थियो, आउने आउने भन्यो, जहिले अब रोकिने
इच्छा थियो। आहा, हजुर।
भएकै कुरा हो नि।
भाकल भइदिने, अब आउन समस्या भइदिने कि।
अनि ठाउँ कस्तो रहेछ, आउनै पर्ने रहेछ कि नआउनु पर्ने रहेछ कि?
ठाउँ त एकदम आउनु पर्ने ठाउँ हो
नआएन भने नआइकन मऱ्यो भने के हो?
यो त। अब यस्तो हो, कर्ममा के छ, के अब लेखाएको छ कि छैन, त्यो कर्ममा छ भने अवश्य नै आउँछ। त्यही भएर एकचोटि चाहिँ जसरी पनि आउनु पर्यो यो ठाउँलाई।
आउनै पर्छ। अब यहाँको किंवदन्ती, म त अब आइरहेको मान्छे, यहाँको लोकल जस्तै भइसक्यो। कुकुरले पनि चिने मलाई यहाँको
कुकुरले हिजो कालै भन्दाखेरि पुच्छर हल्लायो आकाशलाई र भगवान्लाई,
काले भन्दा पुच्छर हल्लायो होइन। त्यस हिसाबले यहाँ चाहिँ शिवजी चाहिँ भाग्दा भाग्दा भस्मासुरले लखेटेको बेलामा भाग्दा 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 गरेर कहीँ गएर नभएपछि त्यहाँबाट छिरेर यहाँ आएर लुक्दाखेरि पनि भस्मासुरले लखेटेको लखेटेको गरेपछि यो बुडुङ्ग फुटाएर अनि त्यसपछि चाहिँ शिवजी यहाँबाट निस्किएर कैलाशमा जानुभएको,
हलेसीको गुफामा गएर विराजमान हुनुभएको।
हलेसी गुफामा विराजमान हुनुभयो। त्यसपछि अब कैलाशमा जानुभयो, अहिले कैलाशमा विराजमान।
त्यसपछि कैलाशमा गएर बस्नु भएको छ।
त्यस किंवदन्तीलाई यसरी हामीले समेट्न सक्छौँ।
यो कस्तो छ भने यो गुफामा आइसक्दा चाहिँ यस्तो लाग्छ कि मान्छेहरूलाई नपुगेर भिडियो खिचेको स्किलै भएन नि, यसरी को बोल्छ। मान्छेहरूलाई नपुगेर मात्र हो, नत्र भगवान्ले आफ्ना सृष्टिमा जीव जन्तु प्राणी मात्र सबैलाई अट्ने गरी विशेष विशेष व्यवस्था गरिदिनु भएको छ। मान्छे यत्तिकोमा बसेर जीविकोपार्जन गर्नु भने पहिला पहिलाका मान्छे ढुङ्गे युगमा बस्ने यस्तैमा त हो नि। अहिले पनि यत्तिकोमा बसेर मजाले जीविकोपार्जन हुन्छ।
अहिले यतिको कहाँ पाउनु,
किन हुनु, किन होइन त गुरु?
यो राजा पनि राजदरबार यो।
ध्यान साधना गर्नको लागि ठ्याक्कै यसरी बसेर भगवत प्राप्ति गर्नु भने यस्तै ठाउँमा बस्नुपर्छ।
अब पनौती नगरपालिका, नमुद नगरपालिकामा गुफा खोज्नु पऱ्यो क्या हामीले अब।
होइन नगरपालिकामै किन हुनु पर्यो, त्यहाँ जन्मियो भन्दैमा त्यहीँ बस्नु परेन नि त, यहीँ आएर बस्नु।
ए एक हिसाबले
एक हिसाबले चाहिँ त्यसो हो फेरि।
त्यो भएको हुनाले अब हामी तपाईँलाई अरू अरूहरू कुरा पनि देखाउँदै गयौँ।
ल त्यही हो, त्यही।
हाम्रा ग्रन्थहरूमा पनि चर्चा आउँछन्, कन्दै फलै मुनिवरा आदि इत्यादि एउटा श्लोक थियो, मैले ठ्याक्कै श्लोक चाहिँ बिर्सेँ। भगवान्ले आफ्ना सृष्टिमा जङ्गलमा फलहरू फलाइदिनु भएको छ, त्यो खाएर जीविकोपार्जन गर न।
गर न।
तरवः किम न जीवन्ति वस्त्रा किम न श्वसन्ति च आदि आदि कुराहरू।
अँ
जिउन मात्रै त लता बोट वृक्ष पनि जिएका छन्, त्यो वस्त्र त्यो खलातीले पनि सास फेर्छ।
फलाची।
त्यही भएर खलाती भनेको आरणमा हुन्छ, त्यो यसो फस फस पार्ने हुन्छ, त्यो भैँसीलाई तताउने, फलामलाई तताउने, त्यस्तोले पनि सास फेर्छ।
अँ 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 अँ
सास फेर्नु, जिउनु, खानु मात्रै जिउनु होइन, जिन्दगी होइन।
होइन, इङ्ग्लिसमा भन्छ
त्यसैले भगवान्ले यस्ता गुफाहरू
के भन्छ
के don't live भन्नु भन्छ इङ्ग्लिस।
बनाइदिएर यस्ता गुफाहरू बनाइदिएर फलहरू फलाइदिएर हाम्रै लागि साधना गर है, यो चाहिँ मोक्षको मार्ग हो है। घुम्दा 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 बल्ल तल्ल एउटा मोक्षको द्वार मानव रूपी चोलामा आएका छौँ, यो चाहिँ मोक्ष हो है भनेर भन्नुभएको हो क्या। त्यही भएर यस्तो भगवान्ले सबै सृष्टि गर्नु भएको छ कि लफडामा नपरौँ भने जस्तो मलाई यहाँ आएपछि लाग्यो।
अँ तर गुरु एक हिसाबले होइन, यहाँ कार्यक्रम गर्नु राम्रो हुन्छ नि, यहाँ व्यासासन बनाएर तल ट्याक्क भक्तजनहरू।
होइन गर्न त अब यतिको ठाउँमा
त्यो आउँछ।
अँ
कार्यक्रम गर्न पनि, कन्सर्टै गर्न पनि, जे गरे पनि राम्रो हुन्छ यो, किनभने ठाउँ छ गजबको।
अँ
तर अलिकति समस्या
यहाँ त अब फिल्म नै हेरे नि भयो नि, उहाँ तल राख्ने बोर्ड ट्याक्क बाल्कनी फिल्म हल जस्तो छ कि।
ट्याक्क बाल्कनी चाहिँ
अँ एक हिसाबले हो नि,
एक हिसाबले चाहिँ फिलिङ हो जस्तो ठाउँ।
कि कसो हो गुरु?
हो कुरो सही हो।
होइन त, यहाँ हजुरको चाहिँ गुफा।
गुरु चाहिँ सही भन्ने, उहाँ गुरुको भुँडी पनि छ, एउटा मात्र नभएको बुढी, दारी काट्नुभयो, भुँडी पनि छ, नभएको बुढी।
दारी पनि काट्नुभयो,
अँ
उहाँको बे गराउन हामी लागिपरेका छौँ, कसरी हुन्छ उहाँको बे गराउन पाएदेखि एउटा झुम्री गुरुसँग भिडाइदिन पाएदेखि गुरुको अलिक जिन्दगी आएर
अनि यसो के गुरु,
उद्धार हुन्छ कि
टाइममा आउँछ कि लहर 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 हिँड्ने
यसो के गुरु, अब यहाँ चाहिँ जुन यो ढुङ्गा छापिया छ, सिँढी छ, यो सिँढी बन्नुभन्दा अगाडि यहाँ यो ढुङ्गा छापिया पनि थिएन, सिँढी पनि थिएन कि अगाडि।
थिएन। यो त तपाईँको यो पुरै टालेकै थियो नि पहिला।
एक हिसाबले
शिवजीले फुटाउनुभन्दा अगाडि हो, एक हिसाबले त्यस्तो थियो,
शिवजी त भट्टे चाहिँ कस्तो पावर अझै शिवजीसँग, डेन्जर मान्छे रहेछ नि उता त।
त्यही त, एक हिसाबले हो नि।
एक हिसाबले हो।
ल
एक हिसाबले हो। धन्यवाद।
डबल
ए घुँडाको रहेछ, घुँडा
अँ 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 ओहो
घुँडा
ओहो
ल ढाड दुख्या निको ढाडको घुँडाको
समान ढाड यहाँ ढाड माथि हो गुरु।
घुँडा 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 घुँडा
ओहो लौ न
हो यो।
गुरु समाउनु। ओहो सन्चो शीतल भएर आयो,
आँखा आँखा आँखाको यहाँ
शीतल भएर आयो घुँडा दुइटै हेर्ने।
यहाँ चाहिँ तपाईँको ढाड दुखेको छ भने दल्ने, अनि घुँडा दुखेको छ भने दल्ने, अनि यो छसको पैसा जे जे छ भने दल्ने चाहिँ भेट्यो।
आँखाको नि छ, आँखाको
एउटै कुरो भेटेन, मन दुखेको कहाँ गएर दल्ने होला, त्यो चाहिँ भेटेन।
त्यो संसारमा अभाइलेबल छैन त्यो चाहिँ।
संसारमा छैन यो चाहिँ। त्यही भएर गुरु तपाईँको काका
ल राम्रो छ, राम्रो छ, राम्रो।
ल ढाड दल्ने ठाउँ, ढाड दुखेको छ भने ट्याक्कै बिसोको नि यहाँ।
हो ताली बजाउनु बस। ओहो म त कस्तो शीतल भयो
गुरु मन होइन, मन पनि एकचोटि दलिहाल्नु निको भइहाल्छ।
मन
मन उसको एकदमै मन दुखाएको थियो। ल ल घोटेर
ल मन दलेर
होइन फेरि
मन कहाँ हुन्छ भने नि नदेखिने भएर पनि हुनसक्छ।
ल नारायण हरि। ल मेरो कम्मर चसक चसक दुख्थ्यो कि आउँदाखेरि चिसोले बिसो गर्नु
गुरु गुरु पनि जाउँ त। ल
यहाँ अझै
ताली बजाउ, ताली बजाउँदै, ताली ताली ताली।
होइन यहाँ अलिक
हातको छुट्टै थियो जस्तो लाग्यो।
ल ए चसक्कै बिसो भयो।
अँ शीतल हुँदै आउने के। ओहो ल ल ल अँ
ढाड दलाउ है दाजुहरू, ढाड दुखे बिसो चट्टै बिसो भने
ढुङ्गालाई दुखाएको छ भने नि बिसो छ, सबैले ढाड बिसो गरेर ढुङ्गालाई दुखाएलाई नि त
त्यस्तो है। त्यस्तो भइदियो है।
त्यस्तो भइदियो। अब हामी ठ्याक्कै अहिले 11:07 गएको छ। 11:07 चाहिँ यहाँ होटेल होली प्लेसबाट चाहिँ निस्केर जाँदैछौँ। हजुरहरू पनि आउँदाखेरि यहीँतिर बस्न सक्नुहुन्छ, राम्रै छ, सुविधाहरू सबै राम्रै ठिकै छ। अनि त्यसपछि अब यहाँबाट हामी 11:07 अब हिँड्दैछौँ। कति बजे पुगिन्छ बिचबिचमा हजुरहरूलाई जोड्दै जोड्दै नै जानेछौँ।
जोड्ने बिचमा
कता हिँडेको
अहिले चाहिँ
जोड्ने होइन, जोड्ने।
बिजुली बलेर।
काशीदेले,
हजुर
अहिले चाहिँ काशीदेले गरौँ।
अहिले चाहिँ टासीले हाम्रा राइडर आकाश अधिकारीजी हुनुहुन्छ, यो पल्सरको चाहिँ पल्सरका राइडर आकाश अधिकारीज्यू, कस्तो लाग्दैछ सर?
एक हिसाबले राम्रै छ।
एक हिसाबले राम्रै छ मलाई। अर्को यो साइनका राइडर हाम्रा भगवान आचार्यज्यू, भगवान आचार्यज्यू साइनका राइडर हुनुहुन्छ। कस्तो लाग्दैछ सर?
मलाई एकदमै राम्रो, अब तेस्रोचोटि हो है, त्यही भएर त्यस्तो अनौठो त लागेन, ठिकै अब फर्किनु पर्ने हुन्छ जस्तो लागिरहेको।
फर्किनु पर्ने हुन्छ, रमाइलो छ। अब हामी पनि तयारी भइसकेका छौँ। हजुरलाई कस्तो लाग्दैछ? लाइक सेयर एन्ड कमेन्ट अवश्य नै गर्नु नै हुनेछ।
पूजा होटल देखाइदिउँ, पूजा होटल, पूजा होटल देखाइदिउँ, पूजा होटल।
हजुरहरूलाई भिडियो कस्तो लाग्दैछ? हलै चाहिँ आउँदाखेरि हजुरलाई यो भिडियो काम लाग्न सक्छ, त्यही भएर सेभ पनि गरेर राख्नु होला। अब हामी यहाँबाट हिँड्छौँ है त guys, let's move guys.
अहिले चाहिँ हामी अब बाटोमा छौँ, काठमाडौँको लागि बरेकाको लागि यात्रा गर्दैछौँ।
अलिक यो बजार चाहिँ यो साइड पर्दो रहेछ।
अहिले चाहिँ हामी भोजे ओडार भन्ने स्थानमा आइपुग्यौँ। यो चाहिँ भोजे ओडार रहेछ, ठुलो यो श्रृङ्खला रहेछ, यो स्टोनको ढुङ्गाको पुरै श्रृङ्खला। अहिले एउटा स्थानमा हामी आइपुगेका छौँ। यसरी गुराँस बेच्दै गरेका भाइहरू बाटोमा।
यो बाइकको कार्बोरेटर बल परेको छ, अलिक विचार गर्नु।
कुनको
कार्बोरेटर यो गियर लेभल सधैँ पार्ने हो कि। अरे ओखलढुङ्गा जिल्लामा स्वागत थियो हिजो जाँदा, आज बिदाई छ गुरु हामीलाई।
अनि यो तपाईँको चाहिँ नि गेट नहाल्दाखेरि गेट थिएन यहाँ,
गेट नहाल्दाखेरि गेट थिएन, यहाँ थिएन, गेट हालेपछि मात्रै गेट भएको गुरु यहाँ।
दुईटा पानी ल्याउनु न, पानी छ दुईटा।
हजुरको चाहिँ 12-1 बजिसक्यो, खाना नि दिँदैनन्, लिएर हिँडेका छन् हिँडेका छन् हिँडेका छन्, कहाँ खाने गुरु?
अब अहिले आइपुग्यो।
दही दालमोट चिउरा खाउन भने किन यति जातिविधि गरे भने। यहाँ चाहिँ हामी आउँदै गर्दाखेरि हर्कपुरमा आइपुग्दाखेरि
अर्नाको ग्लासमा दही खान थाल्यो।
बोल्न दिउँ न गुरु, बोल्न दिउँ के भन्नु यहाँ।
सिसामा दोष हुँदैन क्या भाइ, कुरो चाहिँ त्यसो हो।
त्यसो हो है,
सिसाको हिँड्ने मान्छेले त्यस्तो बारेर साध्य हुँदैन, गिलासै बार्नु
त्यस्तो भने होइन कि हामीले भन्नु चाहिँ भए तापनि एक हिसाबले
एक हिसाबले चाहिँ त्यसो हो।
मेरो बुढामा अलिक करुणा हुँदो रहेछ उहाँ चाहिँ
बस
दही खाएर जानु न बाबु भनेर रोक्नुभयो हामीलाई।
अनि काण्डले हो।
ठिकै छ
एक हिसाबले।
माउरी सात पुस्ता खानुपर्छ अरे होइन।
अनि कि कसो सञ्जय गुरु,
फोन आयो कस्तो दिक्क
हो नि, तर गर्मी चाहिँ गर्मी रहेछ यहाँतिर, खुब गर्मी भएछ।
तपाईँलाई कस्तो लाग्दैछ?
हुन्छ मैले यो लगाइसक्यो झ्याप्पै।
माउले दुई सात पुस्ता खानुपर्छ अरे तपाईँको।
हो त नि,
अब दुई पुस्ता त हुँदो रहेछ भर्खर बुढा माउरी होइन।
त्यही त हो। एक हिसाबले त्यो पनि हो।
ल हो।
मेरो खोज्नु मान्छे आइरहेको आउँछ।
फोन पनि आउँदैन थियो। हो, हामी यहाँ अहिले ठ्याक्कै तपाईँको हर्कपुरमा रोक्यौँ, दही सही खायौँ। अब के योजना बनाउँ भने जहाँ रोकिन्छ यसो त्यहाँतिर कन्या छन् कि भनेर गुरुको लागि खोज्दै हिँड्ने। पहिला पहिलाका बुढाबाहरूले यसै त गर्थे नि, ट्याक्कै हिँड्यो होइन, बास बस्ने ठाउँमा अनि यसो छ हजुर
रातभरिमा छलफल गर्दाखेरि बिहे इदामित गरेर अर्को महिना जन्ती लिएर आउने गुरु।
त्यस्तो हुन्थ्यो।
के कसो गुरु, एक हिसाबले हो नि।
त्यस्तै। हामीलाई सञ्जय गुरुको एकदमै चिन्ता छ अहिलेको तत्काल अवस्थामा। हाम्रो त बितेको छैन, आनन्दै छ। सञ्जय गुरुको चाहिँ चिन्ता गरेर हामी यसरी हिँडिरहेका छौँ। हजुरहरू पनि लागि पर्नु होला है, भिडियो हेर्दै गर्नुभएका तपाईँ दर्शकवृन्दहरू पनि लागि पर्नु होला।
आफ्नो दिदी हो भित्रबाट हाँस्नुमा मजाले
हामीलाई हाम्रो आन्टी पनि पराजुली आन्टी हुनुहुँदो रहेछ।
ओखलढुङ्गामा केटी खोज्नलाई अब आउनु सक्नुपर्छ भाइहरू।
के गर्नु, काहीँ नपाइने भयो। अनि यसरी डुल्दै डुल्दै खोज्ने पुरानो सिस्टममै हामी फर्किएका छौँ, त्यस्तै छ। बोकेर आउनुपर्ने
एक हिसाबले हो नि, किन होइन त?
हेलमेट नबोक्दै एकदमै झ्याउ हो। यहाँ गुरुको आँखा कति दूर
होइन मेरो त कहाँ, मेरो त
सञ्जय गुरुलाई सोध्नु न ल।
यो कुरामा चाहिँ चित्त दुखाउनु पाइन्छ कि पाइँदैन भन्नु त मलाई।
पाइँदैन।
अगाडि बस्ने मेरो त सोचै थिएन नि खासमा।
मैले होइन उसलाई फोन गरेकै हो कि, फोन नगर भने
हेलमेट ल्याउने भनेर फोन गरे। ल मैले ल्याइनँ, के गर्छु?
फेरि राम्रो हेलमेट नि खोज्ने, त्यति गरेर नाटक नि।
पऱ्यो नि त नि, सक्छ कसैले?
ल ल जाउँ जाउँ।
ल ओहो ल गुरु,
गुरु त ह्यान्डसम देखिनु भयो नि, तर त्यो ज्याकेट पनि लाउनु, ज्याकेट गोटो पनि लाउनु न।
मेरो चस्मा है त्यो।
ल एक हिसाबले यसै गरौँ न त,
अब चाहिँ तपाईँ गन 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 नगर्नु है, हुन त पुरानो छ।
जाउँ भने गुरु जाउँ, जनकपुर जाउँ।
कि हामी सञ्जालतिर अलिक धेरै देखिन्छौँ, सञ्जालतिर अलिक अलिक देखिन्छौँ कहिलेकाहीँ। फिकल बेसी, फिकलको नाम बेसी। अच्छा, कति हुनुहुन्छ यहाँतिर वैष्णवहरू?
दुई चार घर।
अच्छा, ए अहिले चाहिँ हामी यहाँ फिक्कल गाउँपालिका सिन्धुलीमा छौँ। यहाँ चाहिँ केही घर काफ्लेहरू हुनुहुँदो रहेछ। हाम्रो खोपासी मन्दिरका पुजारी हाम्रो वासुदेव काफ्लेको जन्मस्थान यहीँ भएको, वासुदेव काफ्ले स्वामीजीको जन्मस्थान पनि यहीँ भएको भनेर बुझियो। यो स्थानमा चाहिँ केही घर काफ्लेहरू र केही घर चाहिँ काफ्लेहरू अनि सापकोटाहरू, ए न्यौपानेहरू वैष्णव पनि हुनुभएको पाइयो।
न्यौपाने।
र यो स्थान जुन फिक्कल गाउँपालिका सिन्धुलीको यो गाउँपालिकाबाट अब हामी अगाडि बढ्दैछौँ। के थरी के समुदाय थापाहरू धेरै थापा नै हुनुहुन्छ यता।
हामी थापाहरू। हजुर, धेर छैनन्, 10-12 घर हो।
के छ भाइ? हामी चाहिँ अहिले कहाँनिर कहाँ रोकियौँ भने गोल्टार भन्ने ठाउँमा रोकियौँ।
हजुरहरू के हो?
उहाँहरू चाहिँ यहाँतिर थापा हुनुहुँदो रहेछ केही घर।
गोल्टार।
चार पाँच।
यहाँ हाम्रा धेरै जसो थापा चाहिँ यो खन्ने छन्।
खनियाहरूको यहीँ त हो नि माथि।
यसपालिबाट हामीले त्यो हामी यहाँ 4-5 घर गाउँमा छौँ, 10-11 घर छौँ थापाहरू।
हजुर यहाँ चाहिँ कति घर हुनुहुन्छ? ए 10-11 घर।
अरू हाम्रो दाजु उसमा ढाड खोला,
अरू के के थरी हुनुहुन्छ त यहाँतिर?
यता बराल छन् अनि पोखरेल छन्, कार्की पनि छन्।
अरू त बरालहरू कोस्टेरो काम गर्ने
बराल पोखरेल हुने ब्राह्मण भए हजुरहरू, थापा हुने क्षेत्रीय।
बाहुनहरू, हामी थापाहरू थापा चाहिँ
बराल कति घर?
बराल निकै छन्।
निकै छन्।
गाउँै छ।
ए कतापट्टि यता कि कता गाउँ?
यही हो, यही माथितिर। अब तपाईँहरूले पुरोबाट आउनु होइन?
होइन, हामी त काठमाडौँबाट अहिले चाहिँ हलेसी गएर आएको।
हजुर हजुर।
हाम्रो उहाँको लागि एकजना कन्या चाहिएको थियो, अनि कता पाइएला भनेर कुन कुन गाउँ रहेछ, कुन कुन गाउँ रहेछ भनेर खोज्दै खोज्दै हिँडेको।
मसँग न ठट्टा गरे हुँ न साँच्चै भने गाडीका मान्छे पनि के भन्नुहुन्छ
होइन, साँच्चै भने
अस्ति पनि त्यही भन्दै थिएँ,
होइन, लु न हामी लगिहाल्ने एउटा कन्या चाहियो के, कन्या चाहियो भन्नुहुन्छ।
बुहारी चाहियो भने दिइराख्ने भने
साँच्चै हो।
साँच्चै ठट्टा गरे होइन। त्यही भएर ब्राह्मण क्षेत्री के के हो के समुदाय
पहिला पहिलाका बुढा मान्छे हिँड्दै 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 आएर बास बस्ने, रातभरिमा कुरा गर्ने, भोलि गन्ती लिएर आउँछ भन्ने छिन्ने।
हो त अनि, हो अब त्यस्तै गर्ने
हो, हामी पनि त्यस्तो पाइयो भने छिनेर जाउँ भनेर त्यसरी हिँडेको। हाम्रो दुला चाहिँ उहाँ नै हो, देखाउँ त क्यामेरामा।
बर
यसरी चाहिँ अनि त्यही भएर यसो जहाँ गए पनि हामीले उतातिर नै सोध्दै सोध्दै आयौँ।
झुला
कता कता कतै काफ्ले हुनुहुँदो रहेछ, कतै चाहिँ नि
हो त अनि, ठिकै हो, राम्रो कुरो, राम्रो हो नि।
यहाँ यस्तो छ है भन्ने थाहा पाइयो सोध्नु भएपछि।
एकजना कन्या चाहिएको थियो, हामी बनेपाबाट आएको।
दुईजना अब कुरै गरेपछि दुईजना गरौँ न।
दुईजना, ल दुईजना। साँच्चै होइन, हाँसी मजाक कुरो।
खुर्कोटबाट अलिकति अगाडि आइसकेपछि बाटो राम्रो छ,
बाटो राम्रो सबै ठिक छ।
तर हजुर
तर के भइदियो भन्दाखेरि चाहिँ हाम्रो मोटरसाइकलमा पेट्रोल सिद्धियो। अरू हामी अब के गर्ने त, न उता जानु न यता जानु जस्तो बिचमा पऱ्यौँ। हर्न पनि बजाएको हो केटालाई सुनेन, अगाडि अगाडि कुदिहालेँ होइन। फोन गरेको छु मैले, पेट्रोल सकियो भनेर भनेको छु।
केही न केही व्यवस्था
अब केही न केही व्यवस्था होला।
तपाईँहरूले चिन्ता लिनु पर्दैन होला त्यस्तो। अब यो त्यही पनि तपाईँले यो भिडियो हेर्नेसम्म त हामी घर पुगेर मजा आछ।
चिया खाइरहेको हुन्छ,
चिया चाहिँ अलि नखाउँ कि कुरो के कसो हो, कफी भए राम्रो हुन्थ्यो नि, मिल्क कफी।
चिया कफी चिया खानु सुगर फ्री होइन।
सुगर फ्री मिल्क कफी अलिक राम्रो हुन्छ। बाइकले चाहिँ अलिकति के धोका दियो भने हजुरहरूको रिजर्भमा झर्दै झरेन कि, रिजर्भमा हालेर सटार गर्दा पनि ट्याङ्कीमा तेल छैन भने यत्तिकै कुरा आएर बाइकले। ल हाम्रो गुरुहरू पनि आइसक्नु भयो, ल गुरुहरू आइपुग्नु भयो यस हिसाबले। अब केही न केही उपाय गरौँला। हरन बजाउँदा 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 ल बास गुरुहरूले चाहिँ नसुनेपछि
हिजो हाम्रो आकाशले हेलमेट लिएर होइ भनेर मैले फोन गर्दाखेरि पनि नमानेर हेलमेट नल्याउनाले,
म चाहिँ फेरि हेलमेट लिएर हिँड्दाखेरि चाहिँ एक हेलमेट पेट्रोल बोकेर हिँड्ने रहेछ कि, त्यस्तो हुन्छ।
उसले हेलमेट नल्याइदिनाले आज त्यहाँ ऊ सक्यो, तेल सक्यो। तेल सकिएर यस्तो भयो।
होइन
हाम्रो सञ्जय गुरुको मोटरसाइकल तेल सकियो, गुड्न छोडो उसमा।
एक एक अब मोटरसाइकल कसरी लिएर जाला भन्ने पनि छैन तेल त होइन।
त्यो चाबी चाहिँ आउँछ
चाबी चाहिँ निकाल्नु लागु न।
अब हामी त्यहाँनिर ट्याउटर छ, त्यो ट्याउटरसँग गएर तपाईँसँग तेल छ कि भनेर माग्छौँ, तपाईँ पाइप छ कि भन्छौँ। कस्तो लाग्दैछ तपाईँहरूलाई ल भन्नुहोस्।
म त ऊ कहाँ हो कहाँ हो 3 किलोमिटर अगाडि पुगेको थिएँ।
अब यहाँ यो बाटोमा चाहिँ सलल पानी बगे जस्तो बग्न चाहिँ मजा आउने क्या।
मजा आइहाल्छ नि, परसम्मै भइरहेको हुन्छ नि, सबै भत्किएको के गर्ने, दुःख रहेछ नेपालीको दशा रहेछ कि दशा।
जस्ता रहेछ ल कि कसो हो सञ्जय गुरु, त्यसो अलि होइन कि?
हो त्यसै हो, त्यसै हो।
हस्,
पेट्रोल सक्यो यहाँ आऊ भनेर फोन आयो, सकेकै हो त भने हो
फर्काउने फेरि।
हो त त्यही हो त।
रिजर्भमा छैन छैन भनेपछि अनि खनक्क फर्केर आएको।
फर्काउने फेरि।
रनक्क फर्केर रनक्क रन्काएर
रन्किन त रन्किरहेको थियो।
हस् त, धन्यवाद। आकाशले गर्दा बाइकमा पेट्रोल सकियो, अनि त्यही भएर यहाँ अब 1 लिटर पेट्रोल 200 रुपियाँको किनेर अब यसलाई लगाएर बाइकमा हाल्ने तर्खर हुँदैछ।
यस्तो मैले हामी उहाँबाट हिँड्ने बित्तिकै थत्लाङ थत्लाङ हल्लाउँदाखेरि 4 लिटर पेट्रोल हल्लिएको थियो।
4 लिटरमै ट्याक्कै
साह्रै हल्ल्या हो, चार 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 भनेर हल्ल्यो क्या हो।
हिजो 8 हालेको थियो, 4 हल्लिएको थियो 4 लिटर पेट्रोल हजुरहरू।
यहाँनिरबाट चाहिँ हामीले चाहिँ जुङ्गेबा होटेल एन्ड लजबाट चाहिँ तपाईँको पायौँ पेट्रोल। हजुरहरूलाई पनि यहाँ सस्ती पऱ्यो भने यहाँ पेट्रोल पाइन्छ भने जानिराख्नु।
खरे खोलाभन्दा नजिकै, गङ्गटे खोलाभन्दा अलिकति अगाडि,
Welcome to Gautam hotel.
सुनकोसीभन्दा माथि
We pray for your success journey.
सुनकोसीभन्दा माथि। जहाँनिर 1300 मिटरको चढाइ उकालो सुरु हुन्छ हजुरहरू। यहाँ चाहिँ
पेट्रोल पाइन्छ।
यस्तो भइदिन्छ कि यो भ्लग चाहिँ हामी पार्ट 1 र पार्ट 2 गर्छौँ, के गर्छौँ गुरु?
गर्दैनौँ, एउटै हुन्छ लामो।
होइन कि
एउटै गर्छौँ हालिदिन्छौँ त्यो हिसाबले।
विकराल हुन्छ नि त।
यसमा यो भ्लगलाई कुनमा हाल्छौँ भने नेपाल कन्ट्री लाइफमा हाल्छौँ।
ओके,
म फेसबुकबाटै हालिदिन्छु नि पहिला गुरु,
पर्दैन
फेसबुकबाट चाहिँ नहाल्ने कि
नपर्ने भनिदिनै हो त नि।
ल त्यसै गरौँ अहिले।
गुटगुट गुटगुट गर्दाखेरि खस्छ कि। ल ल पिँदा पुगेर टक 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 गरेर आवाज आउँछ।
टक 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 हो।
एक हिसाबले भयो नि त नि। ए भित्र छिर्ला नि फेरि।
निचोरे हो यो चाहिँ।
अलिकति बाँकी भएको
अलिक चाखौँ जिब्रोले माथि उको
ल यति भएपछि राम्रो हुन्छ नि।
त्यो
यो पाइप पनि बोकेर हिँड्नु नभए दाइहरूको फाल्ने हो अरे, अनि फेरि पराउने फेरि हाल्नुपर्छ। कति खान्छ
के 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 हो त्यसो गर्दा पनि राम्रो होला एक हिसाबले।
त्यसो
त्यो चाहिँ
उसको चाहिँ यो ताल रहेछ कि विचित्रको। बस खाऊ अलिकति।
खानु त नपर्ला।
ल कस्तो लागिरहेको छ गुरु?
सामान्य हो नि।
सामान्य हो नि होइन?
एक हिसाबले म त यस्तो भइरहने मान्छे, म त सामान्य मेरो दिनचर्या जस्तै हो कि विभिन्न किसिमको।
हो, विभिन्न किसिम केही भएकै छैन नि, तेल सकिया केही भएको त। उसले फेरि उल्टो ब्याग बाँध्दैछ। ल हाम्रै दाइले सहयोग गर्नुभयो यहाँ पम्पका दाइले, अनि हामीले तेल हाल्न सफल भयो। उहाँले लेभल पाइप खोजिदिनु भयो। दाइलाई पनि धेरै धेरै धन्यवाद दाइ। उता छ आदि लिङ्ग कुशेश्वर महादेव मन्दिरमा हामी आइपुगेका छौँ। कुशेश्वर महादेव मन्दिरको हामी दर्शन गर्नेछौँ। हजुरहरू पनि यहाँबाट दर्शन गर्न सक्नुहुन्छ। यो श्री आदिलिङ्ग कुशेश्वर महादेव मन्दिरको गजुर हजुरहरू दर्शन गर्दै हुनुहुन्छ। यस्तो छ यहाँको परिसर, भव्य छ। यतापट्टि 108 हो कि 64 शिवलिङ्ग हुनुहुन्छ। अनि यता यता यस्तै यस्तै छ। पशुपति जगदीश ओम हर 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 महादेव।
उहाँ मिसिन्थ्यो नि, यस्तो जान्थ्यो खोला, स्वाटै यस्तो आएको थियो कि।
कस्तो चाहिँ होला
किन यस्तो भएको रहेछ खास?
खासमा किन भन्दा चाहिँ त्यहाँ घैँटो रहेछ, दुईवटा घैँटो बनाएको रहेछ। त्यो चाहिँ अब रोसमती गङ्गालाई चाहिँ मेरो पानीले म कुशेश्वरमा बनाइएको घैँटो भर्छु भन्ने परेर रहेछ।
कारण एक शङ्का अनेक, किन रहेछ रे खास?
अब कुशेश्वर उहाँ डुङ्गामा गएर मिसिन्थ्यो रोसी होइन। अब कुशेश्वर महादेवलाई दाहिने पारो घुमाउन भन्ने हिसाबले अहिले रोसी दाहिनेपट्टिबाट घुमिरहेको छ।
डुङ्गामा गएर
खास के रहेछ यो?
के हो?
खासमा केही पनि होइन, महादेवलाई एकचोटि भेटाउँ नि त दाइलाई, के छ भन्दा गङ्गाजी आएको
दाइ होइन श्रीमान हो नि, रोसमती गङ्गाको त
होइन, हाम्रो दाइ हो नि त महादेव दाइ, हाम्रो भिनाजु।
भिनाजु हो नि हाम्रो,
भिनाजुलाई अब यसो भेटाउँ भन्दाखेरि हुन त अब भिनाजुकै कपालमा चाहिँ गङ्गा अटेर बस्ने, अनि एकचोटि खोलिदिउँ नि त के छ अब यता अब चाहियो होला जनताहरूलाई भनेर।
शिव भिनाजु।
एक हिसाबले हो।
यहाँ खेती गर्न योग्य जमिनहरू पनि बने, यहाँबाट कुलो बग्यो, त्यो हिसाबले पनि पानी लाग्ने ठाउँ, नत्र ऊ तलबाट मोटरले सिफ्ट गर्नु पर्थ्यो भने अहिले यहाँ call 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 कुलो बगिरहेको छ, उतापट्टि खोला बगिरहेको छ, यहाँ चराचुरुङ्गीहरू कराइरहेका छन्। यस्तो हिसाबले गर्दाखेरि
उता घुमेछ कि त्यही त भने त, पहिला यता मात्र थियो नि त।
यस हिसाबले गर्दाखेरि यस्तो हुन पुगेछ।
यस्तै छ, राम्रो छ।
र समग्रमा यति नै हो।
हामी श्री हलेसी महादेव मन्दिर हुँदै हुँदै हजुरहरूलाई यो भिडियो सामग्रीमा, यो भिडियोको यो भ्लगमा जोड्दै जोड्दै अहिले श्री आदि लिङ्ग कुशेश्वर महादेव मन्दिर परिसरमा आएका छौँ। यहाँ कुशेश्वर महादेव मन्दिरको परिसरमा रहेको श्री गुरुकुलमा, गुरुकुलको नाम के अरे, वैदिक गुरुकुलमा हामी आइपुगेका छौँ र हामीसँग अहिले हाम्रा ग्रीष्म अधिकारी भाइ हुनुहुन्छ जो काठमाडौँको थलीबाट हुनुहुन्छ। उहाँसँग हामी केही वार्ता गर्न गइरहेका छौँ। हजुर आफ्नो नाम र गुरुकुलको नाम हजुरकै मुखबाट एकचोटि।
मेरो नाम विष्णु अधिकारी। अनि त्यसपछि म यस श्री आदिलिङ्ग कुशेश्वर वैदिक गुरुकुलममा अध्ययन गर्ने छात्र कक्षा 7 को र यस गुरुकुलको नाम रहेको श्री आदिलिङ्ग कुशेश्वर वैदिक गुरुकुलम।
हजुरको पनि परिचय दिनुहोस् न।
मेरो नाम राजन खकुरेल हो। मेरो घर चाहिँ काभ्रे पोर्तुमाल भन्ने ठाउँमा हो। म यहाँ अहिले 8 कक्षामा पढ्दैछु।
हामीले विशेष भाइहरूसँग बसेर केही विषयमा चर्चा गर्न खोजेका हौँ भने यो वर्ष 2081 सालमा यो हामीले स्मृतिको लागि यो भिडियो बनाइरहेका छौँ। 2081 सालमा यहाँ ठुलो बाढी गयो, रोसपतिले वरिपरिबाट घेरेर अहिले आदिलिङ्ग कुशेश्वर भगवान्लाई वरिपरिबाट परिक्रमा गरेर बगिरहेको हामीले दर्शन गऱ्यौँ। र त्यो बेलामा सायद भाइहरू यहीँ हुनुहुन्थ्यो होइन?
हजुर,
भाइहरू यहीँ हुनुहुन्थ्यो र त्यसै विषयमा हामीले यसै विषयलाई केन्द्रित भएर गफ गर्न खोजेका हौँ। त्यो बेलामा यहाँ कतिजना विद्यार्थीहरू हुनुहुन्थ्यो?
27 जना।
27जना विद्यार्थीहरू हुनुहुन्थ्यो। कति दिनसम्म हजुरहरू त्यो पानीको घेराभित्र, त्यो गङ्गाजीको रोसमतीको घेराभित्र बस्नुभयो?
24 घन्टा।
24 घन्टा बस्नुभयो है। 24 घन्टा लगभग उहाँहरू यहाँ बस्नुभयो।
हजुर।
र त्यो बेलाको केही अनुभूतिहरू, केही तिता अनुभूतिहरू, त्यो कुरा अब हामीले यो इतिहासको लागि पछिसम्म राख्नको लागि हाम्रा गुरुकुलका पुस्ताहरू, गुरुकुलका भाइहरूसँग मोबाइल हुँदैन, पछि उनीहरूलाई नै हेरौँ भन्ने हिसाबले यो भिडियो बनाउँदैछौँ। त्यो बेलाका केही अनुभवहरू हामीसँग सेयर गरिदिनुहोस् न।
बाढी जाँदाखेरि चाहिँ डर त सबैलाई लागेको थियो। पहिला कसैलाई विश्वास चाहिँ थिएन भित्र छिर्छ भन्ने, तर पछि त्यहाँ एउटा घर थियो, 3-4 तल्ली भर्खर भर्खर बनाएको थियो, त्यही दिन सर्ने भन्ने कुरा थियो, त्यही दिन बाढी आयो। त्यो घर लडाइसकेपछि अब त्यो पानी यतापट्टि जुन प्रेस भयो नि, त्यो प्रेसको कारण चाहिँ पानी छिर्न खोज्यो। त्यहाँबाट हामीले यो पसलहरू थियो, एउटा बाँकी भएको पसलहरूको सामानहरू पनि निकालिदियौँ सकेसम्म। त्यसपछि नसकेको स्थितिमा हामीले छोडिदियौँ र हामी माथि गयौँ, खानासाना खायौँ, गयौँ, सुत्यौँ। भोलि बिहान उठ्दाखेरिसम्म यो पानी यहाँभित्र पुरै छिरिसकेको थियो।
यहाँभित्रसम्म पानी आएको थियो।
हजुर,
भगवान्को मन्दिरमा चाहिँ पानी प्रवेश छिर्यो कि छिरेन?
यो मेन दैलोबाट भित्र थिएन,
मेन मन्दिरमा छिरेन,
मेन मन्दिरमा छिरेन। हजुरहरूको छात्रावासतिर, हजुरहरूको भान्सा घरतिर?
भान्सा घरमा छिराएको
भान्सा घरमा चाहिँ छिरो, तर माथि छात्रावासमा छिरेन।
छात्रावासमा छिरेन। छात्रावास चाहिँ कता यहीँ होइन हो?
माथि।
उतै माथि त्यो घर छ।
ए यतापट्टि यता सेतो घर।
हजुर,
अच्छा, छात्रावासतिर चाहिँ पानी छिरेन भनेर उहाँहरू बताउँदै हुनुहुन्छ। र त्यो बेलाको अनुभव हजुरहरूको एकदमै तितो अनुभव छ, हजुरहरूले त्यो अनुभव गर्न पाउनु भएको छ यो मन्दिर परिसरमा बसेर। अब आउँदा दिनहरूमा त्यस्ता अप्रिय घटनाहरू नघटुन् र उहाँहरू सकुशल उद्धार हुनुभएकोमा हामी त्यो बेलामा सबैजना हामी गुरुकुलवासीहरू, अन्य अन्य गुरुकुलबाट हामी सबैजना संस्कृत प्रेमीहरू बसेर उहाँहरूको लागि प्रार्थना गरेका थियौँ। उहाँहरूको लागि उहाँहरूको नाममा हामीले पनौतीबाट, बनेपाबाट, काठमाडौँबाट, अनेक अनेक स्थानबाट सङ्कल्प गर्दै रुद्राभिषेक पाठ, नरसिंह कवच पाठ आदि इत्यादि विशेष विशेष पाठहरू गरेका थियौँ। त्यही भएर उहाँहरूसँग एकछिन केही बेर बस्ने इच्छा भएको हो। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हजुरहरूको उद्धार उद्धार उद्धार
एउटा अन्तिम प्रश्न, उद्धार कसरी भयो त? के के भयो उद्धारको?
हजुरहरूको उद्धार चाहिँ कसरी भयो?
यस्तो यो एउटा एनटिसीको सिम थिएन यहाँ, किनभने नेटवर्क थिएन। एनसेलको हाम्रो नारायण घिमिरे गुरु हुनुहुन्छ, उहाँकै सङ्करबाट बाहिरी मान्छेले फोन गरेर लाएर यहाँ माथि दुम्जा डाँडामा विमल भन्ने नाम हुनुहुन्थ्यो एउटा, विमल पौडेल भन्ने, उहाँले नै फोन गरेर बोलाइदिनु भयो अरे भन्नुहुन्थ्यो। बिहान त्यस्तै 9 बजीसम्म फोन गरेको थियो, आउँछ भनेको थियो। मौसमको कारणले हेलिकप्टर आउन नसक्यो। बेलुका 4 बजे बाढी घटिसकेपछि आइपुग्यो।
बाढी त्यो बेलामा घटिसकेको थियो।
घटिसक्यो, पुरै घटिसकेको थियो, यो पुरा छोडिसकेको
सबैहरू हजुरहरू लगभग 27जना प्लस गुरुजीहरूको सबैजनाको हेलिकप्टरद्वारा नै उद्धार भएको।
लगभग लगभग 31-32 जना थियो।
31 जना, 31 जना।
31जना 32जनाको सबैजनाको हेलिकप्टरद्वारा दिउँसोको 4 बजे उद्धार भएको थियो। त्योभन्दा अगाडिको स्थिति त यहाँ एकदमै प्रायमा नै प्राय नै थियो।
कति 9-10 वर्षसम्म त धेरै गाह्रै भएको थियो।
अनि त्यो बेलामा जुन बाढी पसेको अवस्थामा भान्सा घर धेरै थियो, त्यहाँ के भोजन गर्नुभयो, के लिएर बस्नुभयो?
सामान हामी माथि स्कुलमा सारेको थियौँ, वहीँ बनाएर खाएको, खाना खाएर ठिक्क खानु भएको थियो।
ए
हेलिकप्टर नै आयो, अनि खानासाना खाएर निकालेको बाहिर।
तपाईँहरूलाई खुसी लाग्यो हेलिकप्टर आएपछि?
हजुर।
अनि उद्धार गरेर कहाँ लगियो, के के भयो त्यसपछि?
यहाँ हाम्रो यही गुरुकुलको मन्दिरको अध्यक्ष बा भन्ने हुनुहुन्छ पृथ्वी कोइराला, उहाँकै घरमा लगेर राखेको थियो।
हजुर। ए कति दिन त्यहाँ बसेर फेरि गुरुकुल आउनुभयो त तपाईँहरू?
हामी दसैँ तिहार सकाएर कार्तिक 1 गते आएको।
ए भनेपछि
ए त्यसपछि आफ्नो घर जानुभयो, अनि दसैँ तिहार सकेर कार्तिक पछि मात्र आउनुभयो।
हजुर हजुर।
हस् त,
यहाँहरूको शुभ नाम?
सुरेश
सुरज सुवेदी। कहाँ हजुर घर?
रामेछाप।
रामेछाप। तपाईँको?
मेरो नाम विष्णु गौतम, म रामेछाप सयबुवा।
ए ठिक छ नि हजुरहरूलाई अहिले त आजभोलि त होइन आनन्द छ नि यहाँ। ल हस्।
ल सबैजनालाई अन्तिममा एकचोटि नमः पार्वती पतये। नमः।
पार्वती पते।
हर हर महादेव शम्भो, जय कुशेश्वर महादेव। एक हिसाबले चाहिँ हामी आइपुगिसकेका छौँ। कहाँ भन्नुहुन्छ भने कहाँ गुरु?
र हामी फाइनली आइपुग्यौँ स्यामपट्टि हाम्रो होम टाउनमा होइन।
आचार्य निवास।
हामी बिहान 11 बजेर
राम्रो धुलो गुरु।
15 मिनटमा होइन हलेसीबाट हिँडेका, अहिले 8 बजेर 17 मिनटमा चाहिँ अहिले स्यामपाटीमा आइपुगेका छौँ।
जस्तै त्यस्तै हो।
8 बजेर 17 मिनट गएको छ। ठ्याक्कै हामी नेपालथोक आइपुग्दाको टाइम भनेको चाहिँ हजुरको
टाइम एक एक दिनु परेन, यति नै हो। हजुरहरूले हेरिदिनु भयो, रमाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। प्रश्न
नेपालथोकबाट चाहिँ हामी 6 बजेर 39 मिनटमा हिँडेका थियौँ।
एक हिसाबले हो।
हजुरहरूलाई भिडियो कस्तो लाग्यो अवश्य पनि सेयर सब्सक्राइब गर्दै गर्नुहुनेछ।
एकचोटि बजेट भाषण पनि गरौँ न,
हजुरहरूले जति मन पराउनु भयो हामी फेरि फेरि पनि
म बजेट भाषण गर्ने कि
बजेट भाषण गरौँ न एकचोटि।
बजेट भाषण
हजुरहरूको साथमा चाहिँ यस्तै भ्लगहरू लिएर अवश्य आउने नै छौँ।
अब यदि यहाँसम्म तपाईँले भिडियो हेरेर हामीसँगै आइपुग्नु भएको छ भने धेरै धेरै बधाई तथा
शुभकामना व्यक्त गर्दै
आगामी हाम्रा यात्राहरूमा हजुरहरू पनि यसै गरी हामीसँग जोडिन सक्नुहुन्छ, भव्य रमाइलो हुनेछ। अब म अन्तिममा बजेट भाषण गरेर हजुरहरूलाई सुनाउन गइरहेको छु।
डिस्क्रिप्सन नसुनौ,
3470, 435, 400, 850, 400, 1230, 60, 110, 150, 320, 615, 100, 100, 200, 195, 100, 500।
हजुर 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 हजुर
धन्यवाद,
धन्यवाद।
आफै क्यालकुलेसन गरेर यति भएछ चाहिँ तपाईँहरूले भनिदिनु होला।
यो चाहिँ तपाईँहरूको जिम्मामा। धन्यवाद।
धन्यवाद। नमः पार्वती पते।
हर हर